सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने लगायत पक्राउ परेकाहरूको बयान अझै सकिएको छैन। विभिन्न जिल्लाका चारवटा सहकारीमा उनीहरूको बयान जारी रहेका बेला पाँचौं सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि बयान लिन रवि लामिछाने सहितलाई पर्सा पुर्याइएको छ। गत कार्तिक 2 गते पक्राउ परेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रविलाई पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोप पनि छ। पर्साको वीरगञ्ज स्थित हाम्रो सानो पाइला सहकारीको 33,50,70,427 रुपियाँ ठगी गरेको भनेर उजुरी परेपछि गत मङ्सिर 29 गते रवि लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सानो पाइला सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, उनका फरार साझेदार जीवी राईसहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उक्त सहकारीको अनुसन्धानमा अहिलेसम्म छवि र रविलाई बयानमा तानिएको थिएन। अब पक्राउ पुर्जी जारी भएकाले दुवैजनालाई चितवनपछि बयानका लागि पर्सा लगिँदैछ। यता पक्राउ परेकाहरूलाई काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा नेपाल, पोखराको सूर्य दर्शन र रूपन्देहीको सुप्रिम सहकारी ठगीमा सरकारी वकिलले बयान लिइरहेका छन्। वीरगञ्जमा रविको बसाई महिला हिरासतमा उडुस मार्ने औषधि पनि छरियो। हो, तपाईँले सही सुन्नुभयो। रवि लामिछाने र छविलाई पर्सा लगिएपछि उनीहरूको हिरासतको बन्दोबस्त पनि मिलाइएको छ। यसअघि सोमबार बिहान त्यहाँ पुर्याइएका छविलाल जोशी र रामकुमार खनाललाई जिल्ला प्रहरी कार्यालयको महिला हिरासतमा राखिएको छ। रवि लामिछानेलाई पनि अब सोही हिरासतमा राख्ने तयारी रहेको प्रहरी स्रोतको भनाइ छ। जिल्ला प्रहरी कार्यालयमा महिला र पुरुष थुनुवा राख्ने एक एकवटा हिरासत छन्। त्यहाँ उडुसको महामारी नै छ। भिआइपी थुनुवाहरू ल्याइने भएपछि उडुस मार्ने औषधि हालिएको प्रहरी स्रोतले बतायो। जिल्ला प्रहरी कार्यालय पर्साले यसअघि भिआइपी थुनुवालाई नारायणी मेडिकल कलेजको अतिथि गृहमा राख्ने गर्थ्यो। पछिल्लो समय अनुसन्धानका लागि हिरासतमा राखिने व्यक्तिलाई असाध्यै बिरामी भए अस्पतालमा राख्ने, तर होटेल वा अन्यत्र नराख्न सर्वोच्चले आदेश दिएको छ। सोही अनुसार उनीहरूलाई महिला थुनुवा कक्षमा राख्न थालिएको हो। विपक्षी नेताहरू धमाधम रविको पक्षमा खुल्न थाले। कुनै समयका सत्ता सहयात्री नेकपा एमालेका नेताहरू अहिले रविलाई कुनै पनि हालतमा बाहिर निकाल्न नहुने जस्तो गरी अभिव्यक्ति दिँदै आएका छन्। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली समेत रविमाथि व्यङ्ग्य गर्दै सहकारी ठगी गरे जस्तो सहज देश चलाउन नभएको अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। तर विपक्षी दलका नेताहरूले भने रविलाई ढाडस दिइरहेका छन्, मानवाधिकारवादीहरूलाई गुहार गरिरहेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू रविको पक्षमा देखिएका हुन्। केही दिनअघि हिरासतमा नै भेट्न पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रविमाथि राजनैतिक प्रतिशोध साधिएको बताएका थिए। उनी रविलाई भेट्न कास्की प्रहरीको हिरासतमै पुगेका थिए। यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पनि रविलाई भेटेर काठमाडौँ फर्किएका छन्। उनले रविको मानवाधिकारको हनन भएको भन्दै सामाजिक सञ्जालबाट नै मानवाधिकारवादीहरूलाई घसघस्याइरहेका थिए। सोमबार मात्रै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले रासोपा सभापति रवि लामिछानेमाथिको अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार रोक्न सरकारसँग माग गरेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, अहिले म देश बाहिर रहेकै अवस्थामा रविलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्दा ज्यादै दुःख लागेको छ। यदि यो सत्य हो भने म यसको कडा विरोध र भर्सना गर्छु। यस प्रकारको गैरकानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग माग गर्छु। पूर्व गृहमन्त्री लामिछाने बाहेक काङ्ग्रेस र एमालेका नेताहरूमाथि छानबिन नगरेको प्रति उनले आपत्ति जनाएका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएको छ। रवि लामिछानेलाई गएको बुधबार चितवनबाट रातारात पोखरा पुर्याएर मानवाधिकार उल्लङ्घन गरिएको भन्दै आयोगमा उजुरी परेको थियो। सोही उजुरीका विषयमा सोधपुछ गर्न आइजिपी कुँवरलाई बोलाइएको आयोगकी सदस्य लिली थापाले जानकारी दिएकी छन्। यता चितवन प्रहरीबाट कास्की लैजाने क्रममा रविमाथि अमानवीय व्यवहार भएको र डायरी समेत गायब पारिएको बताउने रासोपाका नेता कार्यकर्ताहरूको बयान अहिले भने फेरिएको छ।
उनीहरूले अहिले रविको डायरी नभई डायरीका केही महत्त्वपूर्ण पाना हराएको बताएका छन्। रासोपाका केही नेता कार्यकर्ताहरू अहिले पनि रविको अघि पछि नै देखिन्छन्। रविलाई वीरगञ्ज पुर्याउनु अघि नै उनीहरू त्यहाँ पुगिसकेका छन्। चितवनमा उनीहरूले प्रदर्शन गरे पनि पोखरा, काठमाडौँ भने अहिले केही शान्त देखिएको छ।